प्रश्न छ, सम्पूर्ण स्वास्थ्यको लागि के गर्नुपर्छ? शारीरिक मानसिक पूर्ण स्वास्थ्यको लागि के गर्नुपर्छ? प्रश्न छ, सुन्दर प्रश्न छ। सम्पूर्ण स्वास्थ्य अथवा पूर्ण स्वास्थ्यको लागि सातवटा देवताको आराधना गर्नुपर्छ अथवा सातवटा देवताहरूलाई मान्नुपर्छ, सातवटा देवताको याद गर्नुपर्छ, पूर्ण रूपमा स्वस्थ भइन्छ। सात देवताहरूमध्ये पहिलो देवता, पूर्ण स्वास्थ्यका सात देवताहरूमध्येको पहिलो देवता शुद्ध शाकाहारी खाना। अब यहाँ दुई प्रकारको खानेकुरा छ, एउटा मांसाहार छ, अर्को शाकाहार छ। शाकाहारी खाना शरीरको लागि अत्यन्तै फाइदाजनक अथवा हलुका बनाउँछ शरीरलाई। पूर्ण स्वस्थ रहन चाहने व्यक्तिले शाकाहारी खानालाई नै रोज्नुपर्छ। मांसाहारबाट त्यो स्वास्थ्य प्राप्त हुँदैन, किनभने हाम्रो पाचन क्रियाले सधैँ मांसाहारलाई लिन सक्दैन। उमेरमा होला, अलिकति उमेर हुँदाखेरि पचाउन सक्ला, जति उमेर कम हुँदै जान्छ त्यति पाचन क्रियाले सघाउँदैन। त्यति मात्रै नभएर मांसाहार वास्तवमा मानिसको लागि उपयुक्त खाना होइन, उपयुक्त भोजन हुँदै होइन। त्यसैले सम्भव भएसम्म शाकाहारलाई प्राथमिकता दिने, स्वस्थ रहन चाहने हो भने। त्यसपछि यहाँ भनियो शुद्ध शाकाहार खाना। यो शुद्ध भने चाहिँ के? शुद्ध शाकाहारी खानाले मात्रै पूर्ण स्वास्थ्य दिन्छ। शुद्ध भनेको जस्ताको तस्तै, जे हो त्यही, प्रशोधित होइन। प्रशोधन गरिएका कुनै पनि खानाहरूले हाम्रो स्वास्थ्यलाई बनाउँदैन, बिगार्छ। आज जे जति पनि पेट सम्बन्धी समस्याहरू भएका छन्, प्रशोधित खानाको कारणले भएका छन्। प्रशोधन गरिएका तयारी खानेकुराहरू यिनीहरूले स्वास्थ्यलाई बिगार्छन्। त्यसैले अप्रशोधित, ताजा, भर्खरै तयार गरिएका खानाहरू स्वास्थ्यको लागि अत्यन्तै हितकर छन्। त्यसकारण शुद्धताको अर्थ, शुद्धको अर्थ हो ताजा खानेकुरा, प्रशोधित होइन। प्रशोधन गरिएका खानाहरू अशुद्ध खानेकुराहरू हुन्। त्यसैले शुद्ध शाकाहारी खाना हाम्रो स्वास्थ्यको लागि पहिलो देवता, देवता नम्बर 1। दोस्रो देवता निन्द्रा। घटीमा पनि 6 देखि 8 घन्टा सुत्नुपर्छ। सुत्नु मात्रै होइन, निदाउनुपर्छ। सुतेर मात्रै पुग्दैन। रातभरि छटपटिएर बस्यो, निन्द्रा लागेन भने सुतेर मात्रै के काम लाग्यो? यसले स्वास्थ्य दिँदैन। 6 देखि 8 घन्टा निदाउनुपर्छ अनिवार्य। यो निन्द्रा हाम्रो स्वास्थ्यको देवता हो। निन्द्रा लाग्दैन भने निन्द्रा लाग्ने विधि खोज्नुपर्छ। के गर्दा निन्द्रा लाग्छ? ध्यानका विधिहरू छन्, योगका विधिहरू छन्, योग निद्राका विधिहरू छन्, प्रयोग गर्ने नि। आउँदैन भने सिक्ने, सिक्नुपर्छ। ध्यानका विशेष प्रकृतिका विधिहरू सिक्नुपर्छ र निदाउनुपर्छ। मलाई निन्द्रा लागेन भनेर चुपो लागेर बस्ने होइन।
आज निन्द्रा लागेन, भोलि लागेन, या त ननिदाउने बानी लाग्छ फेरि, र हाम्रो स्वास्थ्य बिग्रिँदै जान्छ। पूर्ण स्वास्थ्यको लागि निन्द्रा अपरिहार्य छ, त्यो पनि 6 देखि 8 घन्टाको निन्द्रा सबैले सुत्नुपर्छ। 8 घन्टाभन्दा बढी सुत्नु आवश्यक छैन। अतिले जहाँ पनि बिगार्छ, अति नै खति हो, अतिले त नोक्सान गर्छ। 6 घन्टाभन्दा कम सुत्नु पनि अति हो र 8 घन्टाभन्दा बढी सुत्नु पनि अति हो। 8 घन्टाभन्दा बढी सुत्ने व्यक्ति पनि बिमारी हुन्छ र 6 घन्टाभन्दा कम सुत्ने व्यक्ति पनि बिमारी हुन्छ। 6 देखि 8 घन्टा सुत्नु अनिवार्य छ। सुत्नुको अर्थ निदाउनु अनिवार्य छ। मैले भने निन्द्रा लागेन भने निन्द्रा लगाउने योगका विधिहरू छन्, योग निद्राका विधिहरू छन्, ध्यानका विधिहरू छन्, प्रयोग गर्ने, सिक्ने, तर निदाउनु जरुरी छ। यो दोस्रो देवता स्वस्थ रहनको लागि। तेस्रो देवता नियमित योग, प्राणायाम अनि ध्यान। नियमित, आज गर्ने अनि 2-4 दिन नगर्ने होइन, प्रत्येक दिन गर्न जरुरी छ। योग अनिवार्य छ। ठिक छ, योगका आसनहरू आउँदैनन्, केही चिन्ता छैन, जे आउँछ त्यही गर्ने नि। जस्तो प्रकृतिको व्यायाम सिकेको छ, व्यायाम गर्न आउँछ त्यही गर्ने। सूक्ष्म व्यायाम गर्ने, अरू व्यायामहरू हुन सक्छन् गर्ने होइन। कुनै पनि व्यायाम आउँदैन भने बिहान दौडिने, 1 घन्टा हिँड्नुपर्छ, थोरै गरेर पुग्दैन, अलिअलि व्यायाम गरेर पुग्दैन। सके दौडिने, नभए दौडिनु पर्दैन, पटाफट हिँडे हुन्छ, फटाफट पुरा पसिना निक्लिने गरी हिँड्ने, छिटो छिटो हिँड्ने, यति गरे पनि पुग्छ। शरीर तात्नुपर्छ, भित्रको ताप निस्किनुपर्छ। बाहिरबाट शरीरलाई तताएर शरीर स्वस्थ हुँदैन। घाम तापेर या आगो तापेर शरीर स्वस्थ हुँदैन। श्रमबाट ताप निस्किनुपर्छ, भित्रबाट आफैमा भएको तातो जाग्नुपर्छ, अनि शरीर स्वस्थ हुन्छ। श्रम गरेर पसिना निकालियो भने शरीर स्वस्थ हुन्छ, घाम तापेर निकालिएको पसिनाले स्वस्थ हुँदैन। त्यसैले श्रम गर्नु अनिवार्य छ। हिँड्ने बिहान, अरू व्यायाम गर्न पाइएन, जानेको छैन, हिँड्ने, तर व्यायाम अनिवार्य छ। र व्यायामले मात्रै पुग्दैन, व्यायाम शरीरको लागि हो। शरीर स्वस्थ भएर मात्रै पुग्दो रहन्छ, मन पनि स्वस्थ हुनुपर्दो रहेछ। मनको लागि प्राणायाम, हाम्रा अनियन्त्रित विचारहरूलाई हटाउनको लागि प्राणायाम, मनलाई स्वस्थ बनाउनको लागि प्राणायाम अनिवार्य रूपमा थोरैमा पनि 15 मिनट प्राणायाम गर्नुपर्छ। जुनसुकै प्राणायामको विधि लिए पनि हुन्छ, जस्तो प्राणायाम जानेको छ त्यही गर्ने, जानेको छैन कुनै प्राणायाम भने पनि श्वास लिन त जानेको छ नि, श्वास त फेरिन्छ, लामो गहिरो श्वास लिने, आँखा बन्द गर्ने, पुरा श्वास लिने जति लिन सकिन्छ, र छोड्दा पनि जति छोड्न सकिन्छ पुरा पुरा छोड्ने। दूषित हावा, दूषित वायु पेटमा नबचोस्, सबै हावा छोडिदिने र लिँदा पनि ताजा हावा पुरा पुरा पेट छाती सबै फुलोस् लिने। यसरी श्वास लिने र छोड्ने गर्दा ध्यान राख्नुपर्ने कुरा चाहिँ के हो भने जबरजस्ती नगर्ने, बेसकन अप्ठ्यारो हुने गरी नगर्ने, बिस्तारा आफ्नो मौजमा श्वास लिने र छोड्ने, आफ्नो मस्तीमा गर्ने, हतार नगर्ने। हामीलाई जे गर्न पनि हतार हुन्छ, हतारबाट गरिएका कुनै पनि कर्महरू फलदायी हुँदैनन्, नोक्सान गर्छन् यिनीहरूले। त्यसैले बिस्तार श्वास लिने, बिस्तार श्वास छोड्ने। 15 मिनट गऱ्यौँ बस पुग्यो, यति भए पुग्यो प्राणायाम। अरू धेरै प्राणायामका विधि जानेको छैन, केही फरक पर्दैन। श्वास लामो र गहिरो लिए पुग्यो। प्राणायाम अनिवार्य। प्राणायाम पछाडि 15 मिनटको ध्यान अनिवार्य रूपमा गर्नै पर्छ। प्राणायाम गरेपछि ध्यान गरिएन भने हाम्रो मन फेरि अनियन्त्रित हुन्छ, फेरि बिग्रिन्छ। त्यसकारण प्राणायाम पछाडि अनिवार्य रूपमा 15 मिनट स्थिर रहनुपर्छ, चुपचाप बस्ने र जे भइरहेको छ त्यसको अनुभव गर्ने, आफू केही नगर्ने। आफूले गर्नु ध्यान होइन, वास्तवमा ध्यान गर्ने भनिन्छ, तर ध्यान गर्नु होइन, नगर्नु चाहिँ हो। चुपचाप रहने, केही पनि नगर्ने, जे भइरहेको छ त्यसको अनुभव गर्ने, जे आवाजहरू आइराखेका छन् आवाज सुन्ने, जस्तो प्रकृतिको गन्ध आइराखेको छ त्यसैलाई अनुभव गर्ने, आँखा बन्द गर्दा जस्तो दृश्य देखिया छ बस त्यसलाई अनुभव गर्ने, आफै जे भएको छ त्यसको अनुभव गर्ने, तर आफूले केही नगर्ने। न शरीर न मन दुइटैले केही नगर्ने। शरीर पनि स्थिर राख्ने, मूर्ति जस्तो, मूर्तिवत एकदमै स्थिर रहने, अलिकति पनि 15 मिनटसम्म शरीरलाई नहल्लाउने, टक्क रोक्ने, अनि मनलाई पनि रोक्ने, मन पनि चुप, शरीर पनि चुप, चुपचाप रहने, केही नगर्ने हो। यो केही नगर्नु चाहिँ ध्यान हो। न शरीरले न मनले दुइटैले क्रिया गर्न छोड्यो, काम गर्न छोड्यो, अनि चाहिँ ध्यान भयो। प्रकृतिले गरिराखेको छ नि, त्यसको याद गर्ने, ईश्वरको कर्मलाई हेर्ने, आफ्नो कर्मलाई बन्द गर्ने, यो ध्यान 15 मिनट अनिवार्य रूपमा गर्नुपर्छ। यदि पूर्ण स्वस्थ हुने हो भने पूर्ण स्वास्थ्यको लागि तेस्रो देवता व्यायाम, प्राणायाम अनि ध्यान, अथवा योग, प्राणायाम अनि ध्यान अनिवार्य रूपमा गर्नुपर्छ। अनि मात्रै हामी पूर्ण स्वास्थ्य प्राप्त गर्न सक्छौँ। होइन भने पूर्ण स्वास्थ्य भनाइ मात्रै रहन्छ। भनेर के गर्नु? जतिसुकै ज्ञान लिए पनि गरिएन भने काम छैन, गरेपछि मात्रै हुन्छ। चौथो देवता आत्मविश्वास जगाउने कर्म। जुन कर्मले आत्मविश्वास जगाउँछ त्यस्तो प्रकृतिको कर्म। अब यहाँनिर अलिकति बुझ्न कठिनाई हुन्छ। कर्म त कर्म हो, जे कर्म गरे पनि हुन्छ होला नि। यो आत्मविश्वास जगाउने भने चाहिँ के? कस्तो कामले आत्मविश्वास जगाउँछ? अब आत्मविश्वास जगाउने काम कहाँ खोज्न जाने? जे काम छ काम त त्यही गर्नुपर्छ। यो आत्मविश्वास जगाउने कर्म चाहिँ कसरी गर्ने? हाम्रो मनमा कौतूहलता आउन सक्छ। आत्मविश्वास जगाउने कर्मको अर्थ हुन्छ जुन काम गरेपछि आफूलाई गर्व हुन्छ, आहा मैले क्या राम्रो काम गरेँ है आज। आफ्नो काम देखेर आफैलाई रमाइलो लागोस्, वाह काम होस् त यस्तो, यसरी काम गर्नु पो गर्नु। मैले जुन तरिकाबाट काम गरेँ, जुन ढङ्गबाट काम गरेँ, जसरी मन लगाएर गरेँ, चित्त एक लगाएर काम गरेँ, अथवा जसरी मैले सर्वहिताय सबको हित हुने काम गरेँ, काम त यस्तो पो होस् त। अरूलाई खुसी बनाउने काम गरेँ, अरूको उन्नतिको लागि काम गरेँ, आफ्नो पनि प्रगति हुने काम गरेँ, आफू पनि खुसी हुने, अरूलाई खुसी बनाउने काम गरेँ। यस्ता सकारात्मक कामहरू, सकारात्मक मनोवृत्तिबाट गरिने कामहरूले आत्मविश्वास जगाउँछ। तर जुन काम गर्यो, पहिला काम गर्यो, गरिसकेपछि ओहो यो काम नगरे भए पनि हुन्थ्यो, कस्तो गल्ती गरेँ है मैले, यो चाहिँ गर्न नहुने गरेँ, यसले आत्मविश्वासको क्षय गर्छ। जुन काम गरेर पछि पछुताउनु परोस्, यस्तो कामले आत्मविश्वासलाई हानि गर्छ। जुन काम गरेर गर्व हुन्छ, त्यो कामले आत्मविश्वासलाई बढाउँछ। त्यसकारणले काम यस्तो छनौट गरौँ, यस्ता कामहरू गरौँ जुन काम गरेर कहिल्यै पछुताउनु नपरोस्, मैले गल्ती गरेँ है भन्ने हुँदैन होस्। पछि गएर पछुताउनु पर्ने कुरा गर्नु नै गलत कर्म हो, नराम्रो काम हो। राम्रो काम भनेको जुन काम गर्दा कहिल्यै पछुताउनु पर्दैन। हामी बोल्ने कर्म गर्छौँ, कुनै पनि कर्म हो। बोल्ने काम गर्दाखेरि पहिला बोल्यो, भनिहाल्यो, अनि एकछिनपछि पछतायो, ह्या तेरि यो कुरा नबोल्या भने हुन्थ्यो, नभन्या भने हुन्थ्यो, भनिहाल्ने कस्तो मेरो मुखबाट पनि निस्किहाल्छ। यस्ता धेरै भनाइहरू सुनिन्छन्। बोल्ने बेलामा अलिकति सजग हुने, जे बोल्न उपयुक्त छ त्यो बोल्ने, बोलेपछि पछुताउनु नपरोस्, काम गरिसकेपछि पछि पछुताउनु नपरोस्, त्यस्तो काम नै आत्मविश्वास जगाउने काम हो। जुन काम गर्दा खुसी हुन्छ, पछिसम्म पछुताउनु पर्दैन। यसलाई यस्ता कर्महरू छनौट गर्ने। यो आत्मविश्वास जगाउने कर्म चौथो देवता। अब पाँचौँ देवता प्रेमपूर्ण सहयोगी व्यवहार। हामी व्यवहार त गर्छौँ, कुनै पनि व्यक्ति, कुनै पनि स्थिति परिस्थितिसँग हाम्रो सम्बन्ध बनिरहन्छ। हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ, हाम्रो व्यवहार, हामीले गर्ने हाम्रा अभिव्यक्तिहरू कस्ता हुनुपर्छ, कस्तो हुनुपर्छ। हाम्रा अभिव्यक्तिहरू प्रेमपूर्ण सहयोगी हुनुपर्यो। अब यो प्रेमपूर्ण र सहयोगी भने के? प्रेमपूर्ण भनेको हामीलाई थाहा छ, सहयोगी भने पनि थाहा छ। यो दुईटा के हो भने नि, प्रेमपूर्ण मात्रै भएर हुँदो रहन्छ कि सहयोगी भएन भने काम लाग्दो रहन्छ। प्रेम चाहिँ छ, बोल्या पनि राम्रो छ, तेरो राम्रो होस्, तेरो जय होस्, कल्याण होस्, उसको हितमा भाव छ, तर भाव मात्रै भएर के गर्नु, काम गर्दैन, कर्म चाहिँ गर्दैन, सेवा गर्दैन, सहयोग गर्दैन। अब सहयोग चाहिँ नगर्ने, सहयोगी भाव मात्रै भएर हुँदैन। तपाईँको विषयमा मैले राम्रो सोचेर मात्रै पुग्दैन, राम्रो गर्नु पनि पर्यो नि। गर्न चाहिँ केही पनि नगर्ने अनि राम्रो मात्रै सोचेर हुन्छ र हुँदैन। मेरो कसैप्रति पनि प्रेमको अभिव्यक्ति दिएर अथवा उसप्रति मेरो सद्भाव भएर मात्रै पुग्दैन, त्यो सद्भाव व्यवहारमा आउनुपर्छ। प्रेम भएर मात्रै हुँदैन, प्रेम कर्ममा आउनुपर्छ, सहयोगमा आउनुपर्छ। प्रेमपूर्ण सहयोगी व्यवहार। प्रेम छ, सहयोग छैन, त्यो पनि काम लागेन। सहयोग चाहिँ गर्छ तर प्रेम छैन, त्यो पनि काम लागेन। सहयोग चाहिँ गर्छ तर भित्र मनभित्र श्रद्धा छैन, प्रेम छैन, गाली गर्दै गर्दै सहयोग गर्छ, गर्न पनि गर्छ तर मन नपराएर गर्छ, दुखी भएर गर्छ भने त्यस्तो सहयोग गर्नुभन्दा नगर्नु बेस हुन्छ। किनभने नि त्यसले गर्नेलाई पनि फाइदा छैन, जसले सहयोग लिइराखेको छ त्यो पनि खुसी हुँदैन। रिसाई रिसाइकन कसैले सहयोग गर्यो भने खुसी हुन्छ र? भित्र खुसी पनि हुनुपर्छ, प्रेम पनि हुनुपर्छ, प्रफुल्लता पनि हुनुपर्छ र सहयोग पनि हुनुपर्छ। दुईटै कुरा भयो भने मात्रै सौन्दर्य देखिन्छ र हाम्रो स्वास्थ्य बन्छ। त्यसकारण पूर्ण स्वास्थ्यको लागि प्रेमपूर्ण सहयोगी व्यवहार, यसले सहयोग पाउने व्यक्तिको पनि हित गर्छ र सबैभन्दा बढी आफ्नो हित गर्छ। जसले सहयोग गर्छ उसको शरीर पनि स्वस्थ रहन्छ अनि मन पनि स्वस्थ रहन्छ, यदि प्रेमपूर्ण सहयोगी व्यवहार गर्ने हो भने। त्यसैले यो पाँचौँ देवता प्रेमपूर्ण सहयोगी व्यवहार। अब छैटौँ देवता पर्याप्त पानी। जति पानी शरीरलाई चाहिन्छ त्यति पानी खान जरुरी छ। थोरैमा पनि दिनमा 3 लिटर पानी खानु अनिवार्य छ। 3 देखि 5 लिटर पानी हरेक दिन शरीरको लागि आवश्यक छ। भित्र धुनु पर्छ नि, आवश्यकता मात्रै पूर्ति गरेर हुँदैन। शरीरलाई चाहिने पानी मात्रै भएर भएन, पेट सफा गर्नु पर्यो, धुनु पर्यो। 3 देखि 5 लिटर, 3 लिटरभन्दा घटी पानीले पुग्दैन। त्यसैले पर्याप्त मात्रामा पानी पिउन जरुरी छ। पानी पिउँदाखेरि यस्तो होस् कि हामीले जुन पिसाब फेर्दाखेरि धमिलो नहोस्, पहेँलो नहोस्, जस्तो पानी खायो त्यस्तै रङ होस्, त्यतातिर याद गर्ने र प्रशस्त आवश्यकता अनुसार पानी पिउन जरुरी छ। र विशेष गरेर पानी बिहान उठ्ने बित्तिकैको पानी अत्यन्तै फाइदाजनक छ। बिहान उठ्ने बित्तिकै पानी पिउने र यो मुख धोएर, मुख कुल्ला गरेर, दाँत माझेर अथवा दन्तमञ्जन इत्यादि प्रयोग गरिसकेपछि पानी पिउन उपयुक्त हुँदैन। उठ्ने बित्तिकै पानी पिउने, बेलुका दाँत माझेर सुत्नुपर्छ। सुत्नुभन्दा अगाडि दाँत सफा गर्ने, दाँत माझेर सुत्ने, तर बिहान उठ्ने बित्तिकै पानी पिउने, नबोलिकन, कतै नगइकन, मुख खुल्ला नगरिकन। किन बिहानै पानी पिउने भनेको भने बिहान पानी पिएर शरीरको लागि भित्र फाइदा हुनु त आफ्नो ठाउँमा छँदैछ। सबैभन्दा ठुलो अमृत भनेको चाहिँ हाम्रो र्याल रहेछ। र्याल आउने गरी खाना खाँदाखेरि पनि हामीले मुखमा र्याल आएपछि खाना खायौँ अथवा धेरै बेरसम्म हामी चपाइरह्यौँ भने र्यालका ग्रन्थि सक्रिय हुन्छन्। भोक लागेर खाना खायौँ भने र्यालका ग्रन्थि सक्रिय हुन्छन् र यो र्याल जति बढी बन्यो मुखमा त्यति नै बढी खाना पचाउनलाई मद्दत गर्छ, सहयोग गर्छ। खाना पचाउने नै र्यालले हो। त्यसकारण र्याल अत्यन्तै महत्त्वपूर्ण छ। र्याल अमृत हो पाचन क्रियाको लागि। छिटो छिटो खाना खायौँ भने र्याल बन्न पाउँदैन पुरा, त्यसैले बिस्तारै चपाएर खाऊ भनेको। चपाएर खायो भने धेरै र्याल जम्मा हुन्छ, यसले पाचन क्रियालाई मद्दत पुग्छ। त्यसै गरी राति जब हामी सुत्छौँ, हाम्रो मुखभित्र र्यालका डल्ला डल्ला जम्मा भएर बसेको हुन्छ, भित्र मुखमा पुरै र्यालहरू जम्मा भएको हुन्छ। त्यो राति सुत्दाखेरिको र्याल अत्यन्तै महत्त्वपूर्ण छ। खाना मुख भोक लाग्दाखेरि आएको र्यालभन्दा पनि त्यसको गुणवत्ता, त्यसको फाइदा कैयौँ गुणाले बढी छ। त्यसकारण पानीले नै उठ्ने बित्तिकै बेलुका ब्रस गरेर सुत्ने, दाँत माझेर सुत्ने, बिहान उठ्ने बित्तिकै पानी लिएर अझ मुखमा पानी घुमाएर कुल्ला गरेर खाए हुन्छ। सबै र्याल भित्र मुखमा रहेको र्याल सबै निलियोस्, त्यसको लागि हो बिहानको पानी। त्यसरी पानी खायौँ भने हाम्रो स्वास्थ्य राम्रो रहन्छ। र दिउँसो पानी खाँदाखेरि पनि अब कति खाने पानी, कुन बेला खाने अलिक कठिनाइ छ। खाना खाएको 2 घन्टासम्म पानी खानु उपयुक्त हुँदैन। खाना खानुभन्दा आधा घन्टा पहिला खाना खानु ठिक छ, तर खाना खानुभन्दा आधा घन्टा अगाडि पनि खाना खानुहुन्न। खाना खाएको 2 घन्टा पछाडिसम्म पनि पानी खानुहुन्न, आधा घन्टा अगाडि पानी खानुहुन्न। बाँकी समयमा आधा आधा घन्टामा एक एक गिलास पानी खानु उपयुक्त हुन्छ। प्रत्येक आधा घन्टामा खानु राम्रो हुन्छ। नभए आफ्नो अनुकूलता अनुसार पानी प्रयोग गर्न सकिन्छ, तर पानी 3 लिटरदेखि बढीमा 5 लिटर, घटीमा 3 लिटर पानी पिउन जरुरी छ। सातवां देवता घाम। घाम ताप्न जरुरी छ। बिहान सम्भव भएसम्म 10 बजे भित्रको घाम अथवा 12 बजे भित्रको। बिहान घाम उदाएपछि 12 बजेसम्मको घाम, घटीमा पनि 1 घन्टा घाम ताप्ने। सकिन्छ भने लुगा खोलेर पुरा प्रकाश परोस् शरीरमा, अलिकति मात्रै लुगा लगाएर माथिको लुगाहरू खोलेर पनि हामी ताप्न सक्छौँ। होइन भने जस्तो अवस्था छ, जस्तो कपडा लगाएको छ त्यही अवस्थामा तापे पनि हुन्छ, तर घाम ताप्नु अनिवार्य छ।
किनभने घामबाट जुन पोषण आउँछ यो पोषण अरूबाट आउँदैन। जरुरी छ घाम ताप्न। पूर्ण स्वस्थताको लागि घाम ताप्नु अनिवार्य छ। र यो घामभन्दा पनि महत्त्वपूर्ण अर्को एउटा कुरा छ, त्यो बिहानको मिरिमिरेमा उठ्नुपर्छ। त्यो मिरमिरे भएको बेलामा बिहान भनौँ, मिरमिरे भनेको साँझ, न उज्यालो भइसक्यो न अँध्यारो छ, त्यो बिचको अवस्थामा हामी घरबाट बाहिर छौँ, हिँडिराखेका छौँ, केही काम गरिराखेका छौँ अथवा पूजा गरिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ भने अत्यन्तै उपयोगी हुन्छ। यो बेलामा विशेष प्रकारको तत्त्व वातावरणमा पाइन्छ जो मस्तिष्कको लागि अनिवार्य छ। हाम्रो मस्तिष्कको लागि सबैभन्दा सुन्दर भिटामिन त्यो मिरिमिरेमा पाइन्छ, साँझको समयमा पाइन्छ। त्यही भएर बाबु साँझको बेलामा नसुत है भने हाम्रा पूर्वजहरूले साँझको बेलामा सुत्न हुन्न भने साँझको बेलामा सुत्ने व्यक्ति मानसिक रूपमा कमजोर हुँदै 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 जान्छ। मानसिक रूपमा ऊ ताजा हुँदैन, भोलि बिस्तारै गएर मानसिक समस्यामा जान्छ, डिप्रेसनमा जाने सम्भावना रहन्छ। त्यसैले यो मिरिमिरेमा उठेको हुनुपर्छ। अझ घरभन्दा बाहिर भयो भने सर्वोत्तम, सबैभन्दा राम्रो। बाह्य वातावरणमा भयो भने राम्रो। जसरी घाम ताप्न घरभित्र बसेर त तापिन्न नि, बाहिर आउनुपर्छ, त्यसै गरी यो पनि बाहिर आउनुपर्छ त्यो मिरिमिरेको बेलामा। बेलुकाको साँझ या बिहानको साँझ, सर्वाधिक बढी फाइदाजनक चाहिँ बिहानको साँझ हुन्छ मिरिमिरे। यसरी घाम ताप्नु अर्को देवता। सातवटा देवता। पहिलो देवता शुद्ध शाकाहारी खाना, दोस्रो देवता 6 देखि 8 घन्टा निदाउने, अनि तेस्रो देवता नियमित योग, प्राणायाम र ध्यान, चौथो देवता आत्मविश्वास जगाउने कर्म, पाँचवा देवता प्रेमपूर्ण सहयोगी व्यवहार, छैटौँ देवता पर्याप्त पानी, सातवां देवता बिहानको घाम। यी सातवटा देवताहरू हुन् जसले हामीलाई पूर्ण रूपमा स्वास्थ्य दिन्छन्।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।